नेपालमा 2072 सालमा नयाँ संविधान जारी भयो, जो संविधानमा 3 वर्षभित्र मौलिक अधिकार सम्बन्धी कानुनहरू बनाइसक्नुपर्ने, ऐनहरू बनाइसक्नुपर्ने प्रावधान छ। आज 9 वर्ष भइसक्दा पनि नेपालमा नयाँ शिक्षा ऐन जारी भएको छैन, जसले नयाँ शिक्षा ऐन नआउँदाखेरि स्थानीय तहले आफ्नो कानुन बनाउन पाएको छैन भने प्रदेश सरकारले पनि आफ्नो कानुन बनाउन पाएको छैन भने विद्यालय सञ्चालन गर्न सञ्चालक समितिदेखि शिक्षकहरू पनि कानुन नभएर त्यसको हैरानीमा छन् र लामो समय ती शिक्षक विद्यार्थीहरूले आन्दोलन गर्दा पनि आजसम्म कानुन आउने वास्तवमा छैन। त्यस कारणले पहिलो कुरा चाहिँ नेपालमा उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदनको आधारमा नयाँ शिक्षा ऐन जारी गरियोस् भन्नु नै हाम्रो पहिलो माग हो भने त्यो शिक्षा ऐनमा इसिडी शिक्षाका बालबालिकाहरूको अधिकार संरक्षित हुने खालको इसिडीदेखि 8 कक्षासम्मलाई विद्यालय शिक्षामा समाहित हुने खालको शिक्षा ऐनमा समेटियोस्। त्यस्तै गरी उद्योगमा आज उद्योगमा चाहिँ बिजुली फ्रीमा दिनुपर्छ, उद्योगीहरूले पैसा तिर्नु पर्दैन भनेर नेपालको सरकार लागिरहेको छ भने नेपालमा विद्यालयमा सबैभन्दा चल्को शुल्क लिएर चाहिँ मधेसका विद्यार्थीहरूले पङ्खाले गर्मीमा पङ्खा ताप्न पाएका छैनन् भने पहाडका विद्यालयहरूले कम्प्युटर चलाउन पाएका छैनन्, बत्ती बाल्न पाएका छैनन्। कम्तीमा पनि 100 युनिटसम्म बत्ती र पानी विद्यालयमा फ्री गराउन पर्छ भन्ने हो। आज 62 सालदेखि 400 रुपियाँ छात्रवृत्ति, वार्षिक 400 रुपियाँ छात्रवृत्ति दिएको सरकार आज पनि महँगीले आकाश हुँदा पनि त्यही 400 रुपियाँ छ। त्यसलाई गरिबीको रेखामुनि रहेका विद्यार्थीहरूलाई समेट्दै 5000 सम्मको छात्रवृत्ति दिनुपर्छ भन्ने हो। विद्यालयको कर्मचारीहरूले लामो समयसम्म आन्दोलन गरे, ती कर्मचारीलाई तलब कसले दिने हो थाहा छैन, थाहा नभएको सरकार ती कर्मचारीको जायज मागको पुरा गर्नुपर्छ भन्ने हो। विद्यालयको हेडमास्टरको तलब भत्ता आज पनि 200 रुपियाँ छ। एउटा जनप्रतिनिधिले एउटै बैठक बसेको, सांसदले एकचोटि संसद अवरुद्ध गरेको, हजारौँ भत्ता लिने सांसदले आज देशको दूर दराजको स्कुलको 200 रुपियाँ भत्ता हेडमास्टरलाई दिइरहेको छ। त्यसलाई समयअनुकूल परिमार्जित गर्नुपर्छ भन्ने हो। त्यसै गरी यी सबै कुरा खर्च छ, यसको बजेट कहाँबाट ल्याउने भनेर सरकारले भनिरहेको छ भने यो सिएसआर सामाजिक उत्तरदायित्व अन्तर्गतको कुनै पनि उद्योगको रकम सदुपयोग भएको छैन, जसले त्यही सामाजिक उत्तरदायित्व अन्तर्गत पार्टीलाई चन्दा र पार्टी कार्यालय बनाउने चन्दा दिइरहेका उद्योगीहरूलाई आज त्यही 3% नाफाको 3% आज शिक्षा क्षेत्रमा लगानी गर्न सकियो र सामाजिक उत्तरदायित्वलाई शैक्षिक सुधार कोष बनाउन सकियो भने वर्षको 10 अर्बभन्दा बढी बजेट जुटाउन सकिन्छ। त्यसबाट तमाम सार्वजनिक शिक्षालाई सुधार गर्न सकिन्छ भनेर यी 15 सूत्रीय माग लिएर हामी उभिएका छौँ। आज पोखराको मानवाधिकार चोकबाट उभिन सुरु गरेका छौँ र प्रत्येक प्रदेशको राजधानीमा दुई दुई दिन उभिएर काठमाडौँमा गएर त्यति गर्दा पनि सुनेन, अनिश्चितकालीन उभिएर राज्यलाई दबाब दिने भद्र अवज्ञा आन्दोलन हामी गर्नेछौँ। मलाई विश्वास छ यो देशमा जनताबाट निर्वाचित भएको दुईटा शक्तिशाली पार्टीहरूको झन्डै दुई तिहाई बहुमत प्राप्त सरकारले आफ्नो दायित्व आफ्नो घोषणापत्रमा लेखेको यो यसपटक पुरा गर्नेछ र नागरिकले लामो समय सडकमा उभ्याउने वातावरणको अन्त्य गर्नेछ भन्ने विश्वास व्यक्त गर्छु र हामी संवादबाट समस्याको हल गर्न चाहन्छौँ। यदि संवादबाट समस्या हल भएन भने जनताले सडकमा आएर आन्दोलन गर्नु पर्यो भने त्यसको जवाब राज्यले लिनुपर्नेछ र हामी सडक जाम गर्ने छैनौँ, हामी तालाबन्दी गर्ने छैनौँ, कुरूप आन्दोलन गर्ने छैनौँ र हामी जुलुस लाएर जनता नागरिकहरूलाई दुःख दिने आन्दोलन गर्ने छैनौँ, किनकि हामीले लोकतन्त्र ल्याएको यति वर्ष बितिसक्दा पनि नागरिकलाई दुःख दिने आन्दोलन होइन। हामी हाम्रो कारणले नागरिकले दुःख नपाउने आन्दोलन गरेर राज्यलाई सबक सिकाउन चाहन्छौँ र आन्दोलनको मोडल पनि चेन्ज गर्न चाहन्छौँ। यति नै कुरा।